साथीहरू, म जस्तै तमाम सम्पूर्ण परदेशीहरूको भावनालाई आधार मानेर एउटा छोटो र गहिरो कथा प्रस्तुत गर्न गइरहेको छु। परदेशीको कथा दैलो बन्द भएको घरको नामक एउटा कथा रहेको छ। वर्षौंदेखि परदेशमा पसिना बगाइरहेको थियो रमेश। विदेशको तातो मरुभूमिमा उभिएर उसले आफ्नो गाउँको चिसो हावा सम्झिन्थ्यो। उसको मनमा एउटै सपना थियो, एक दिन घर फर्किएर सुखले बस्ने। तर समय बग्दै गयो। न त घरको चुलो फेरियो, न त देशको स्वरूप फेरियो। ऊ घरबाट निस्किँदा बाबुको हात समाएर भनेको थियो, छिट्टै फर्कन्छु, सबै कुरा राम्रो बनाउनेछु। तर आज वर्षौं बितिसक्दा पनि ऊ त्यही परदेशको भिडमा हराइरहेको छ। दिनभरि काम, रातभरि थकान, आँखामा सपना, तर हातमा केही पनि छैन जस्तो लाग्छ। धेरैचोटि उसलाई लाग्थ्यो, म त घरको दैलो ठेलाबाट ठगिएको मान्छे हुँ, परदेशमा आएर पनि ठगिँदैछु। कमाएको पैसा घर पठायो, घरमा छानो फेरियो होला, आमाको औषधि किनियो होला भनेर सोध्थे। तर गाउँबाट आउने खबरहरू कहिलेकाहीँ मन दुखाउने हुन्थे। झगडा, अभाव र उस्तै पुरानो अवस्था। उसले आफ्नो जिन्दगीको सबैभन्दा सुन्दर समय परदेशलाई दियो। आफ्नो चाहना, आफ्नो खुसी सबै त्याग्यो परिवार र देशको लागि। तर कहिलेकाहीँ उसले सोच्ने गर्थ्यो, मेरो लागि के छ त? उसले कहिले राम्रोसँग सुख के हो भन्ने महसुस गर्न पाएको थिएन। सधैँ अरूको लागि बाँच्दै गयो। एक दिन राति थकित शरीर लिएर ऊ सुत्दै थियो। आकाशतिर हेर्दै बिस्तारै भन्यो, हे भगवान, म फर्किने दिन कहिले आउला? आँखाबाट आँसु झर्यो, तर मन अझै बलियो थियो, किनभने ऊ एउटा साधारण मान्छे थिएन। ऊ एउटा परदेशी थियो, जो आफ्नो परिवारको लागि मरिहत्ते गर्छ, देशको लागि अडिग रहन्छ, आफ्नो दुःख लुकाएर अरूलाई खुसी दिन खोज्छ। साथीहरू, सन्देश यो हो कि परदेशीको जिन्दगीमा कहिले सजिलो हुने हुँदैन र हुने छैन पनि। उनीहरूसँग पैसा मात्रै कमाउँदैनन्, आफ्नो सपना, समय र भावनामा पनि बलिदान गर्न पछि हट्दैनन् भन्ने कुरा हो। सबै आफ्ना जवानी, आफ्ना स्वास्थ्य भनौँ, सम्पूर्ण लुटाएर लास्टमा अन्तिममा खोक्रो भएर मात्रै परदेशी घर फर्किएको हुन्छ भन्ने एउटा सन्देश दिन खोजेको छु। पक्कै पनि तपाईँहरूले भिडियो हेरेर आफ्ना मन्तव्यहरू पनि व्यक्त गर्न पनि नभुल्नुहोला है त। धन्यवाद।